एउटा भनौँ सबभन्दा तल मानिस हुन्छ, मानिस मर्छ, एउटा पितृ आत्मा छ र आत्मा मर्दैन भन्ने कुरा त मेरो एउटा एकदमै अनुसन्धान हो, विश्वास हो। जहाँ यस्तो गरेर मृत भएको ठाउँमा नउम्कान्जेलसम्म त्यहाँ एउटा आत्मा घुमिराख्छ, मृत आत्मा, मसानाहरू, शैतान पिशाच आत्माहरू घुमिराखेको हुन्छ र एक्लै दाहिने बायाँ राति एक्लै पनि गर्ने होइन। भूत पिशाच प्रेतहरूको असरले उहाँको मनस्थितिलाई उल्टो बनाइदियो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, म तुलसिंह रणपछाई, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। आज फेरि म अर्को भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो अलि विशेष पनि छ। योभन्दा अगाडि पनि मैले बुटोलबाट एउटा भिडियो तपाईमाझ देखाएको थिएँ। दलबहादुर जीसी जो रियल ईश्वर भनेर मैले यहाँलाई भिडियो देखाएँ, धेरैले विश्वास गर्नुभयो र आफ्ना जिज्ञासाहरू प्रकट गर्नुभएको थियो, व्यक्त गर्नुभएको थियो। आज फेरि म भेट्नको लागि दलबहादुर जीसी, जसलाई हामीले ईश्वरीय शक्ति उहाँसँग छ, रियल ईश्वर भनेर चिन्ने गरेका छौँ, उहाँसँगै आएको छु। आज हामी उहाँको केही नयाँ कुराहरू र विशेष गरी अहिले अर्घाखाँचीमा एउटा घटना घटेको छ, जो भूतले क्रिया बसेको व्यक्तिलाई, क्रियापत्रीलाई जङ्गल लग्यो या भूतले लग्यो भन्ने मिडियाहरूमा एउटा समाचार आइसकेको छ, भिडियो आइसकेको छ। सबै गाउँलेहरूले हो भूतले नै लगेको भन्ने हल्ला पनि छ। तर यस्ता कुराहरू हुन् होइनन्, तपाईँ कति विश्वास गर्नुहुन्छ त्यो कुरा आफ्नै ठाउँमा छ। तर हामीले ईश्वर भनेर चिनेका रियल ईश्वर दलबहादुर जीसी के भन्नुहुन्छ यो विषयमा, हामी यो कुनै कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ डिजिटल अनलाइन टिभीमा।
धन्यवाद, नमस्कार। र आज म फेरि दोस्रो पटक डिजिटल अनलाइन टिभीका सञ्चालक भाइ तुलसिंह रणपछाई यस केन्द्रमा आएर आफ्ना केही जिज्ञासाका कुराहरूसँग सम्बन्धित कुरामा मेरा पनि केही अवधारणाहरू जान्न यहाँ उपस्थित हुनुभएको हुँदा र म यही ईश्वरीय आसनमा बसेर जे जति मेरा मुखबाट निक्लेर बोलिएका कुराहरू ती ईश्वरीय शब्द हुन्, ईश्वरीय वाणी हुन्, ती सत्य वाणी हुन् भन्ने कुरामा यहाँहरूलाई विश्वास अब दिलाउँदै प्रथमतः म भाइ तुलसिंह रणपछाईलाई म धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर र मेरो यो दोस्रो पटक भिडियो हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि त्यसै गरेर म आफ्नो प्रकारले धन्यवाद दिन चाहन्छु र समष्टिगत रूपबाट यो ईश्वरीय केन्द्रको तर्फबाट, ईश्वरीय बाबाको तर्फबाट पनि दैवी आशीर्वाद तथा धन्यवाद दिन चाहन्छु।
हजुर, अब प्रसङ्ग सुरु गरौँ। तपाईँले आफूलाई ईश्वरीय बाबा भन्नुहुन्छ, म हुँ ईश्वर, म यो धरतीमा यी मनुष्यहरूको लागि, सबैको सत्कर्मको लागि, खुसीको लागि म प्रकट भएको हुँ भनेर पनि तपाईँले अघिल्लो भिडियोमा भन्नुभएको थियो, होइन? तपाईँको आफ्नो बारे छोटोमा बताइदिनुहोस्, तपाईँ खास के गर्नुहुन्छ, यो ईश्वरीय केन्द्रमा के हुन्छ?
धन्यवाद। र यस सन्दर्भमा यहाँहरूलाई जानकारी दिनुपर्दा र अब एउटा जीवनको छोटो कुराको सन्दर्भमा जाउँ भने अहिले म करिबन 66 वर्षको मेरो उमेर भयो र यो ईश्वरीय सम्बन्धी कुराहरू मेरो जन्मबाट नै सानो बचपनमा देखाउने, मलाई हल्लाउने कमाउने विभिन्न सरसल्लाह दिने जस्तो यो परिपाटी थियो। अब यो पछाडि पनि मैले जीवनमा त्यसलाई खास वास्ता नै गरिनँ। अनि त्यस पछाडि म आफ्नो यौवनकालमा भारतीय सेनामा गएर 8 वर्ष आर्मीमा म नोकरी गरेर नै आएर त्यो नोकरी पनि मैले छोडेर आएँ। र यसपछिको जीवनमा सबै जीवन मेरो अस्थायी रह्यो। र यहाँहरूलाई भन्नुपर्दा फेरि म सायद मैले नगरेको पेसा र नगएको ठाउँ, नगएको त किन हुने हो, तर देश विदेश सामाजिक राजनीति, कुनै समाजसेवाका हैसियतले, कुनै मास्टर टिचर, व्यापारी, दोकान, मेडिकल, आदि हरेक कुराको मैले मेरो यो जीवनमा मेरो छुछुसे अनुभव रह्यो।
हरेक कुराको अनुभव तपाईँलाई छ।
तत्पश्चात पनि स्थायित्व मैले जीवनमा कुनै पनि पाइनँ। र अझैसम्म साथीहरूले जानेको साथीहरूले भन्नुपर्दा यो दलबहादुरको जीवन कति हर छुछुसे जीवन हो भन्ने पनि उहाँहरूलाई लाग्छ होला, तर यो मेरो जीवनको दैवी चक्र रहेछ र कुनै चिजमा पनि प्राप्ति नगरेस् अनुभव छुछुसे अनुभव जहाँसुकै गरे दुःख पाए भन्ने नै होला। अनि मैले अहिले त्यही अनुसार मैले जीवनमा र आफूले महसुस गरिराखेको छु। र हुन त त्यसो गर्दा फेरि म व्यापार भएँ, व्यापारी भएँ, दुई तिनवटा पेसा गरेँ, मेडिकल गरेँ, हार्डवेयर गरेँ, खुद्रा पसल गरेँ, म लाहुरे भएँ, समाजसेवा गरेँ। विशिष्ट म एक प्रकारको समाजसेवी हुँ, विशिष्ट म एउटा राजनीतिक नेता नै हुँ भनौँ। हिजो पनि म कुनै पार्टीको केन्द्रीय दुई तिनवटा पार्टीको केन्द्रीय तहमा रहेर मैले काम गरेँ, केन्द्रीय कमिटीमा महासचिवसम्मको काम गरेँ, भातृ सङ्गठनमा पार्टीकै केन्द्रीय सचिवालयमा काम गरेँ, राष्ट्रिय प्रशिक्षण विभागमा काम गरेँ। म भौतिकवादी केन्द्रीय प्रशिक्षकै हुँ पार्टीको। अनि यस्ता सबै कामहरू मैले गरेँ, तर सबै अनुभव गरेँ, दुःख सुख आपद विपद समाज राष्ट्रिय अब देश विदेश, अब भनौँ म जापानै गएको मान्छे हुँ, म थाइल्यान्ड हङकङ दुई चारवटा देश डुलेकै मान्छे हुँ।
धेरै कुराको अनुभव छ। अच्छा,
जीवनमा मैले लगभग भनेर भनौँ हिँड्ने डुल्ने सबै क्षेत्रमा मैले त्यो छुछुसे प्राप्ति केही पनि भएन, सबै गुम्ने रह्यो।
अनुभवको लागि अनुभव लिनुभएको छ।
छुछुसे अनुभव मैले प्राप्त गरेको व्यक्ति हुँ।
ठिक छ, यो जीवनको अनुभव, जीवन चक्रको विषयमा अझै कुरा गरौँला, हामी पछि कुरा गरौँला। अब हामी एउटा यो अनौठो लाग्दो घटना घट्यो। जब जब तपाईँको यो धरतीमा, तपाईँ बसेकै ठाउँमा या तपाईँको छिमेकी जिल्लाहरूमा यस्ता घटनाहरू घट्यो भने पक्कै पनि तपाईँको नजर त्यहाँ जान्छ, किन यस्तो घटना घट्यो, केही न केही अनुसन्धान तपाईँ पनि गर्नुहुन्छ। यति लामो समय अनुसन्धान गरेको मान्छे, यो अर्घाखाँचीको घटनाको भिडियो देख्नुभयो तपाईँले, जो भूतले एउटा क्रिया बसेको व्यक्तिलाई लग्यो भन्ने समाचार या भिडियो कतै देख्नुभयो?
हजुर, त्यो मैले एक दुईवटा मिडिया हेरेको नि हुँ, मलाई पनि केही चासो विषय रह्यो र यो म दोस्रो पोइन्ट र बुँदामा दोस्रोमा म आउँछु र त्योभन्दा पहिला मलाई जिज्ञासा लागेको एउटा कुरा के भनेपछि यहाँहरू सबैको अगाडि अब यही आसनमा बसेर म ईश्वर हुँ भनेर भन्ने प्रकारको जो मेरो शब्दवाणी गयो त्यो कुरा त सत्य छ। तर एउटा मैले के भन्न चाहन्छु भने ईश्वरकै तर्फबाट भए आफै ईश्वरीय शक्ति प्रतिनिधिको तर्फबाट अब यो ईश्वर भनेर भन्नाले अब यहाँ के अरे दृष्टिको कुरा हुन्छ, आध्यात्मिकवाद दृष्टिमा अथवा आध्यात्मिकवाद भौतिकवाद दुईटा दृष्टिकोण हुन् र आध्यात्मिकवादी दृष्टिमा ईश्वर भन्नाले जगत र जीवन र जगतको प्रभु, सबै सञ्चालक, ब्रह्माण्डीय सञ्चालक सबैको प्रभु भन्ने कुरा बुझिन्छ। जहाँसम्म आउँछ त्यो मेरो दर्शनका प्रभु हुन्, त्यो दर्शन मात्र हो, तर यो त एक्चुअली जीवन हो कि भने पछाडि मैले जो भनेको छु ईश्वर, बारम्बार मैले भनेको छु परमात्मा परमेश्वर स्वर ईश्वर परमात्मा परमेश्वर नै ईश्वर हो। जो परमात्मा परमेश्वरहरू एउटा आत्मा सञ्चालन गर्ने र मानवको जीवन सञ्चालन गर्ने एउटा विशिष्ट चेतना हो, जुन चेतना संसारको सबै प्राणी मध्येमा मानवमा मात्रै छ। मानवमा चेतना छ, मानवमा दृष्टि छ, अघि मानवमा विभिन्न ज्ञान छ। अनि त्यसै प्रकारले यो मानव चेतना, मानव ज्ञान, मानव दृष्टि अब यो सञ्चालन गर्ने एउटा मानव र मैले जो भन्दैछु जो ईश्वर, यो मानवको जीवनसँग मात्रै सम्बन्धित छ। अब सारा ब्रह्माण्ड जीवन र जगतहरू लाम्के र छ्यापा र भ्याकुता अब उनीहरूको जीवन सृष्टि हरण मरणसँग सम्बन्धित छैन, मानवीय चेतनाका ईश्वर हुन्। र यो मानवीय चेतनाका ईश्वर भन्दा अब के भनेपछि अब यो दैवी कुराहरूमा यो अलिकति फरक दृष्टि छ। यो दृष्टिलाई भनौँ एउटा आज हल्लिने चल्लिने आत्मा, अब यो एउटा आत्मा परमात्मासँगको कुरा गर्दा मानिसको जीवन मानिसको चेतनासँग कुरा गर्दाखेरि र यो मसँग जो ईश्वर भनेर मैले भनिराखेको छु मानवको चेतना र मानवको जीवन सम्बन्धीको यो ईश्वर हो। भनौँ एउटा मानवको जीवन सञ्चालन गर्ने अथवा मानवको जीवनमा आत्मा सञ्चालन गर्ने, आत्मा र परमात्मासँगको मानवीय जो सम्बन्धको कुरा हो र यहीँ तक नै यो ईश्वर म ईश्वर भन्दैछु। र जहाँसम्म यो कुरा गर्दा फेरि ईश्वरको अन्तर्गत अब एउटा भनौँ सबभन्दा तल मानिस हुन्छ, मानिस मर्छ, एउटा पितृ आत्मा छ र आत्मा मर्दैन भन्ने कुरा त मेरो एउटा एकदमै अनुसन्धान हो, विश्वास हो। अनि त्यस प्रकारले एउटा भनौँ एउटा पारिवारिक रक्त वंश पारिवारिक परिवेशमा पनि कुल पितृ हुन्छन्, अब तिनी हल्लिने झल्लिने हुन्छन्। अब त्यस पछाडि देवी देवता र त्यहाँ गरेर भगवानका विभिन्न अङ्गहरू र विभिन्न प्रकारका अङ्गबाट लिएर विभिन्न प्रकारका भगवानहरू, यिनीहरू एउटा संसारिक आत्मा हो। मैले पहिले कहानी भनेको छु, यिनीहरू आमाबाट जन्मेर मरेका हुन् र यिनीहरूलाई ईश्वरबाट नै यिनीहरूको पनि विभिन्न ईश्वरीय अङ्ग हुन्, ईश्वरीय शक्ति हुन्। त्यस कारणले अब यो ईश्वरको कार्यक्षेत्र भनेर भनेको के हो त भनेपछि देवी आत्मा, के अरे जीवित आत्मा, मृत आत्मा सञ्चालन, अनि त्यस पछाडि त कुल पितृ देव देवी देवता भगवानका अङ्ग अथवा भगवानसम्म आत्मा र परमात्मासम्म यो सञ्चालन गर्ने यो कार्यक्षेत्रको अन्तर्गतको यो ईश्वर हो। जहाँसम्म मैले अहिले यो ईश्वरीय केन्द्र लिएर बसेको छु, यहाँ सबै मृत पितृ आत्मा छन्। यहाँ सबै अब भनौँ एउटा ब्रह्माण्डीय शक्ति सारा संसारिक शक्ति सबैका यी मृत पितृ आत्मा हुन् र यसैको एउटा गुरु केन्द्रको रूपबाट अब र ईश्वरले यो गुरु केन्द्र हो भन्नुभएको छ, जसलाई ब्रह्माण्डीय महाशक्ति केन्द्र पनि नामाङ्कन गरियो र अहिले यसलाई ईश्वरले ईश्वरीय केन्द्र भनेर ईश्वरीय केन्द्र भनिएको छ। अब त्यस कारणले सबभन्दा पहिला के भनेपछि ईश्वर जीवन र जगत सञ्चालन पर्व ईश्वर भन्ने जुन आध्यात्मिकवादी दर्शनले जुन दर्शनमा दृष्टिमा देखेको छ त्यो दर्शनले जानुहोस्। तर म त्यो कुरा जान्दिनँ र मानवीय चेतना, मानवीय ज्ञान अघि सँग यो सम्बन्ध छ, मानवीय जीवनसँग मानवीय आत्मासँग सम्बन्धित यी ईश्वर हुन् र यो ईश्वरको आसन भनेको सारा भएभरिका यो संसारिक आत्मा, मानव आस्था र विश्वासका सम्पूर्ण देव देवी देवता कुल पितृ दैवी आत्मा शक्ति इभिन अब यहाँ मसाने शक्ति पनि अनि ईश्वरबाट सञ्चालित छ। र त्यस कारणले मैले यसबारेमा ईश्वरको बारेमा यसको कार्यक्षेत्र र ईश्वर कुनसँग सम्बन्धित हुनुहुन्छ भन्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र जहाँसम्म अहिले यहाँले सोध्नुभयो अर्घाखाँची सन्दर्भमा, अब म दोस्रो
हजुर हजुर, एउटा अर्घाखाँचीमा यो भूतको विषय अब कति तपाईँको जीवनमा अनुभव गर्न पाउनुभयो, पाउनु भएन हैन, कतिले अनुभव गर्न पाए, कतिले विश्वास गर्छन् गर्दैनन्, खास यो हो या होइन, तपाईँहरू एउटा सबै कुराको जानकार भएको हिसाबले एउटा जानकारी गराउनुहोस् न। जिज्ञासा लाग्न सक्छ यो के भयो होला अर्घाखाँचीमा भन्ने त अहिले सबैलाई परिराखेको छ नि त।
हजुर, मानिसहरूमा यो विश्वास हुन्न। अब जहाँ कि मान्छेको छ जीवित आत्मा छ, मरे पछाडि मृत आत्मा छ, मृत्यु आत्मा पनि आफ्नो ठाउँ तहमा छ। अब प्रेत आत्मा छन्, भूत प्रेत आत्मा छन्। अब जब कि ईश्वरले त्यो प्रेत आत्मा पनि सञ्चालन गरेको हुन्छ, मसान भन्ने भूत प्रेत प्रेत भनेर भन्ने अनि यी मृत आत्माहरू हुन्। अब कतिपय आत्माहरू प्रेत आत्मा बनेका हुन्छन्। अब अर्घाखाँचीको घटनामा अब त्यो पनि एक प्रकारले मैले एउटा मिडियामा हेरेर त्यसलाई केही न जान्न र अनुसन्धान गर्न खोजेर मैले आफै पनि यसो केही त्यहाँ त्यसमा दृष्टि लगाएँ। अब हजुरहरूले त्यहाँ हेर्नुहोस्, अर्घाखाँचीको घटना एकजना दुईजना भाइहरू बसेको, अब एकजना टट्टी गर्न गएको, उहाँ त टट्टीबाट नै उहाँ जङ्गलतिर जानुभयो र अब एकदम भूतले लयो, सबैले लयो भन्ने कुरो त्यहाँ चर्चा छ र चर्चा छ। अब यसलाई मैले हेर्दा फेरि के भने मानिस कस्तो भयो भने सबै नास्तिक भयो हगि। नास्तिक भएर एउटा देवी देवता तपाईँले घरैमा कुल पितृ मान्दैन, घरमा एउटा बत्ती ज्योति बाल्दैन, नास्तिक छ। अब उसको घरमा नै आस्था छैन, देवी देवताको आस्था छैन भनेपछि अब त्यहाँ संरक्षण पनि दैवी संरक्षण रहन्न एक कुरा, त्यसको असर के के कुरा असर हुन सक्छ। एउटा त्यो घरमै दैवी संरक्षण नभएको अवस्था हुन सक्छ एक। अब दोस्रो, योभन्दा पहिलाका पनि हाम्रा पुराना जिजुबाजेहरूले भन्ने गरेका, अब जहाँ त्यो यस्तो गरेर मृत भएको ठाउँमा नौकान्जेलसम्म त्यहाँ एउटा आत्मा घुमिराख्छ, मृत आत्मा, मसानाहरू, शैतान पिशाच आत्माहरू घुमिराखेको हुन्छ र एक्लै दाहिने बायाँ राति एक्लै पनि गर्ने होइन भन्ने कुरा। अनि त्यो कुरा पनि सत्य हो। जस्तो अर्घाखाँचीको घटनामा लगेर फेरि अर्को कुरा त्यहाँ मैले के देखेको छु भनेपछि उहाँलाई पिसाब र त्यो अवस्थामा एउटा खाएको चिजहरू पुरानो कुरा त मान्न पर्यो नि, जिजु बाजेले जे गरे पनि हुन्छ भनेर त भएन नि। त्यस कारणले गर्दा यदि मान्छेको आस्था छ भने त्यो पनि परिधिमा क्रिया गरेर मात्रै त भएन नि, अघि क्रिया गर्ने नि तरिका छ। त्यही कारणले त पहिले हाम्रो पूर्वजले पनि यसो गर्नु उसो नगर्नु भनेका छन्। अनि त्यो एउटा क्रिया कसरी के के नियमले गर्थे भनेपछि क्रिया गर्नको लागि गर्ने क्रिया अनि कुनै पद्धतिको ऊ नगर्ने। त्यहाँ मात्र एउटा विशिष्टता के देखेको छु भने जहाँसम्म उहाँ पिसाब गर्ने टट्टी गर्न जानुभयो र उहाँलाई एउटा देखभाल गर्ने उहाँको साथी पनि जानुभयो, अब मामा हुनुहुन्न रहेछ, मैले जानेको मामा हुनुहुन्न रहेछ, उहाँ पनि जानुभयो। तर मैले एउटा के देखेँ भने यता घर छ, मामा जानुभयो त्यसको पछाडि बस्नुभयो, किरियापुत्री जङ्गलको छेउतिर गएर बस्यो। हो, अझ त्यहाँ त्यस्तो गर्ने हो भनेपछि अनि त्यस्तो अवस्थामा सतर्क हुनु पर्थ्यो। घर थियो, घरको बिचमा किरियापुत्रीलाई राखेर वनको छेउतिर गएर अर्को मान्छे बस्नु पर्ने थियो। अब त्यहाँ त्यस कारणले त किरियापुत्रीले त छोडियो नि, यतातिर जङ्गल भूत पिचास राक्षस प्रेत सबैको ऊ भएको ठाउँ, अनि घर छ, घरतिर अगाडितिर गएर त्यहाँ कुरुवा मान्छे बसेपछि त उसलाई त फ्री भयो। त्यसकारण त्यहाँ भएका अब आत्माहरू, अब अहिले आत्मा कस्तो छ भनेपछि त्यही खडकमा पनि कुनै नाग देवता हुन्छ अथवा झाँक्री कुनै देवता हुन्छ, अब पूजा सुजा गरिन्न, त्यसले त्यहाँ खडकमा नै संरक्षण गर्न सकेन। र अब भूत प्रेतको आसन ठाउँ बन्यो, आसन बस्यो र त्योभन्दा उतापट्टि पनि बिचा पारिएन, उसलाई एकदम छेउमा छोडियो अनि जङ्गलको छेउमा छोडियो। त्यस कारणले कुनै त्यस्तो, अब मैले त अघि नै भनिसकेँ, भूत प्रेत आत्मा छ। अनि यो आत्माले मान्छेको जीवन के अरे मान्छेको जीवित मान्छेको के अरे मस्तिष्कमा अथवा उसको आत्मामा उसले असर पार्छ, त्यो पनि एउटा असर हो। किनभनेपछि त्यो लापरवाहीकै अवस्था हो। र अब छेउमा गए, यतापट्टि उहाँले साथ दिनुभयो, अनि त्यहाँबाट भूत प्रेतहरूले उसको मस्तिष्क उल्टो बनाइदिए, उल्टो गतिमा चल्ने बनाइदिए। त्यहाँबाट गरेर एउटा परिपक्व पाएको मान्छे हुन्, अब जस्तो हिजो उनी पागल छैनन्, अब उनी इन्डियामा पनि नोकरी अफिसमै नोकरी गर्दै क्रिया गर्न आएका हुन् भने पछाडि उनी त्यही नजिकै घर छ। हेर्नुहोस् त उहाँको दिमाग कहाँ पुग्यो। अब त्यो भूत प्रेतकै असर हो। अनि त्यस कारणले गल्ती त्यहाँ के भयो भने उहाँभन्दा अझ उता जङ्गलतिर पछितिर गएर कुरुवा बस्नुपर्ने थियो। कुरुवाले त जङ्गलतिरै भूत पिशाच भएमा उसलाई छोडियो, त्यसरी छोडिदिन हुन्न, त्यो बेलामा सतर्क हुनुपर्छ। अनि जो उसको के अरे भूत प्रेतको जो त्यो बेलामा भय हुन्छ, वरिपरि आइराखेका हुन्छन्, जति जति मान्छे गयो उता उता भाग्छन्, घरबाट त भाग्दै गयो, अनि आफू यता बसे पछाडि उतापट्टि हुन त त्यति ज्ञान पनि नहोला बिचरालाई। अनि अझ उता जङ्गलतिर हुँदा फेरि भूत पिशाच प्रेतहरूको असरले उहाँको मनस्थितिलाई उल्टो बनाइदियो। अनि उहाँ त घरतिर आउनु पर्ने थियो नि, अनि जङ्गलतिर त्यस्तो अप्ठ्यारो जङ्गलमा फेरि रातभरि बस्ने, भोलिसम्म बस्ने, उहाँलाई एउटा दिमागी असर बनाइदियो त्यो भूत प्रेतले। त्यसकारण भूत प्रेतले मानवको जीवनमा अथवा मानव मस्तिष्कमा पनि त्यसले असर बनाउँछ। र कतिपय कुरामा हुन्न, भूत हुन्न, प्रेत हुन्न, होइन, जे कुरा नै डाक्टरमा लानुपर्छ अब भनिन्छ, भूत प्रेतले पनि मान्छेलाई असर बनाउँछ। अब त्यति मात्रै होइन, मान्छे त गयो खोज्यो, फेरि अर्को कुरा मानिसले के गर्छ भनेपछि ऐपछि भूत प्रेत भन्ने नि मान्दैन। अब त्यहाँबाट गरेर अप्ठ्यारो पर्यो भने बल्ल हेराउने कहाँ जान्छ। अब मैले त्यहाँ एउटा कुरा सुनेको छु, एउटा देवी कहाँ गएर त्यस पछाडि उनी बहिनीले आफूले भन्नुभएको छ कि मैले जीवनमा यो मान्दै नमान्ने, अहिले म देवी कहाँ गएँ भन्नुभएछ। मान्छेलाई अप्ठ्यारो पऱ्यो बल्ल खोज्दा रहेछन् कसैले। देवीले त स्पष्ट भनिदिनु भएछ मान्छे केही भएको छैन, यो त्यतै जङ्गलतिर छ, त्यहीँ खोज्नु त्यहीँ भेटिन्छ भनेर जब उहाँले दृष्टि देख्नुभयो त्यो कुरा आखिर त्यही ठाउँमा भेटियो। तर आएर त्यो मान्छेलाई सोद्धा फेरि खोइ मैले केही नै थाहा पाइनँ, खोइ मलाई केही थाहै भएन भनेर उहाँले भन्नु त के को भनेपछि उहाँको मानवीय रूपमा अनि त्यो भूत प्रेतले के गर्यो, अब भनौँ त्यसलाई एउटा असर बनायो। हुनसक्छ लामो समयमा नि त्यहाँ भएको भए चाहिँ छलेर अझै उसलाई अशक्त बनाउन सक्दो हो र केही न केही त उसको आत्मामा त्यो भूत पसेको छ, असर गरेको छ। त्यस कारणले मैले हेर्दा फेरि भूत प्रेत छन्, भूत प्रेतसँग सतर्क रहनुपर्छ। त्यो पनि एउटा मृत आत्मा हो भूत प्रेत, र भूत प्रेतसँग विश्वास गर्नुपर्छ। जहाँसम्म भूत प्रेतसँग विश्वास गर्नु र त्यसलाई मिनिमाइज गर्नु भन्ने कुरा भनेको लामा झाँक्री हुन्, भगवान्का दैवी शक्ति प्रतिनिधि हुन्, चाहे त्यो कुलको धामी होस्, लामा होस् या देवी देवताका जसका नि भगवान्का हुन्। अनि त्यसलाई मिनिमाइज गर्ने, त्यसलाई लखेट्ने, त्यसलाई आफ्नो ठाउँमा राख्ने अनि त्यसलाई मुक्ति दिने सबै काम लामा झाँक्रीले गर्छन्। ईश्वरीय आसन र ईश्वरीय शक्ति प्रतिनिधिको हैसियतले भन्नुपर्दा यहाँहरूले विश्वास गर्नुहोस्। कतिपय त बेलबारी काण्डदेखिबाट धेरैले विश्वास गरेको मलाई लागेको छ, उहाँहरूले धेरै कमेन्ट गर्नुभएको छ। अहिले कमसेकम पनि के अरे उहाँले जो सत्य जुन लामा झाँक्री अरूले के काम गर्न सक्दैन र तिनी यथार्थ हो कि होइन भन्ने एउटा कुरा के भने हल्लिने चल्लिने कुरा भनेर भनेको एउटा मानसिक पागल होइन। डाक्टरहरूले विज्ञानहरूले पनि यो बुझिदिनुहोस् हगि, अनि सबैले पनि विश्वास गर्नु कारण हुन्छ। म आफै जीवनमा अनुभव छ, म हल्लिनु म कुनै पागल होइन।
होइन। त्यसकारण मलाई पूर्ण विश्वास छ। त्यसै गरेर र हजुरहरूले पनि सबै विश्वास गरिदिनु। त्यस प्रकारको अर्घाखाँचीको घटनाको कुरा पनि अलिकति भूत प्रेतको प्रभाव हो नै।
हजुर
पूर्व बेलबारीको कुरा छ, त्यहाँ पनि लामाको शक्तिले अहिले सबैले विश्वास गरेका छन्। त्यसकारण तपाईँहरूले विश्वास गरिदिनु। जहाँसम्म एउटा कुरा थप मैले के भन्न चाहन्छु भनेपछि अर्घाखाँचीको कुरालाई त्यहाँ दृष्टिगत गर्दाखेरि जति त्यो एउटा क्रिया गर्नेलाई भूतले लयो, अब भूतले अथवा भनौँ उसको मनस्थिति उल्टा भयो, भूतैले बोकेर नलाला, जाने मन लाग्यो घर आउँछ र उतातिर गयो, उसको मनस्थिति उल्टा बनाइदियो, भूत प्रेतले त्यसो गर्यो, उसलाई भेट्टाइयो। तर उसको लागि पनि एउटा लामा झाँक्रीसँग उससँग ऊ गराउनुहोस्, उसलाई देखाउनुहोस्, फुकफाक उसलाई गराउनुहोस् उसको आत्मा र उहाँको आमाको जो क्रिया बसेको थियो त्यो आमाको आत्मालाई पनि मुक्ति गर्नै पर्छ। किनभने क्रिया बसेको छोरो नौमुकाँदै भूतले लैदियो, अनि भूतको कति प्रभाव रहेछ र ऊ आत्मालाई अब फेरि स्वर्ग कहाँ गयो कि भूतले लयो कि नर्क कहाँ गयो भन्ने कुरा पनि हामी विश्लेषण गर्नुपर्ने हुनाले उहाँको आत्मालाई पनि कुनै राम्रो एउटा लामा अथवा झाँक्री राखेर उहाँलाई अब मुक्ति गराइदिनुहोस्। अझै त्यो उम्केर 30 दिन उम्किए पनि उहाँको आत्मामा पनि अनि त्यस्तो सैतानिकहरूलाई जगड्न सक्छ। त्यसकारण उहाँको आत्मालाई पनि एउटा कुनै लामासँग लगेर एउटा लामाको एउटा प्रक्रियाबाट अब भगवान्का अथवा त्यसका शक्ति प्रतिनिधिहरूबाट अनि त्यो मसाने आत्माबाट उहाँलाई मुक्ति दिलाउन जरुरी छ भन्दै तपाईँहरू विश्वास गर्नुहोस्। र अब यस प्रकारले जहाँसम्म अघि यहाँले सेवाका कुरा भन्नुभयो, मसँग धेरै छन् सेवाको कुरा र मैले त ईश्वरले त यो संसारमा अवतरण हुनको मतलब विभिन्न लामा देवी देवताका शक्ति प्रतिनिधिहरू, इभिन मानवलाई मात्रै सेवा होइन, सारा ती देवी देवताका शक्ति प्रतिनिधिहरू लामा झाँक्री ती सबैलाई पनि थप शक्ति दिन जरुरी छ। र अब यो राष्ट्रमा के भएछ भनेपछि के अरे उसको धेरैजसो नास्तिक भएर अनि कुल पितृ देवदेवी देवता ईश्वरीय शक्तितिरको विश्वास नहुँदाखेरि अनि शैतानिक अत्यधिक चढ्यो बढ्यो, यो राष्ट्र किन यसो भयो भन्ने कुरा, समाज किन यस्तो भयो, राजनीति किन यस्तो भयो भन्ने कुरा सारा मैले त के भने शैतानी नै शैतान देखेको छु। मसँग शैतानलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरा ती पनि मसँग छन् दृष्टि र मसँग त्यो शक्ति छ। र यहाँहरूले आफ्ना
हजुर, तपाईँको शक्ति केन्द्रमा अब कसरी भेट्ने? तपाईँसँग विभिन्न समस्याको समाधान छ, कसरी आउन सकिन्छ, तपाईँलाई कसरी भेट्न सकिन्छ? धेरैले अघिल्लो भिडियोमा पनि भन्नुभएको छ कहाँ हो गुरु, कसरी भेट्न सकिन्छ भन्नुभएको छ, भनिदिनुहोस् न,
अनि यहाँहरूलाई त्यो कुराको लागि जहाँसम्म एउटा त आजभोलि अब सिधा फोन नम्बरले फोन हुन्छ, तर मान्छे हिँडेर आउनु पर्यो भनेपछि म यो रूपन्देही जिल्लाको अनि बुटोलबाट 5 किलोमिटर तल भैरवा जाने हाइवेमा यो तिलोत्तमा नगरको वार्ड नम्बर 4 डाइभर टोलमा म हाइवेमै छु, मेरो घर हाइवेमै छ।
भनिदिनुहोस् तपाईँको नम्बर।
अब जहाँसम्म यहाँहरू आउनु पर्यो भनेपछि अनि ड्राइभर टोल तिलोत्तमा नगरपालिकाको ड्राइभर टोल भनेर मलाई दलबहादुर जीसी भनेर सोधे सबैले बताइन्छन् मेरो घर। र यहाँहरूले फोन गर्नु पर्यो भने 9847287817 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। र यहाँहरूलाई कुनै पनि सेवा यसबारेमा जानकारीको लागि अनि सिधै मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँहरूले विश्वास गर्नु यहाँ कि अब मैले त के भनेपछि मानव सेवा मात्रै भनेन, तपाईँहरूको मानव सेवा गर्नको लागि त मैले अझ देवदेवी देवताका शक्ति प्रतिनिधि लामा झाँक्रीहरू आउनु, तपाईँहरूले थप शक्ति प्राप्त गरेर जानु, तपाईँले यो शैतान विरुद्धको सङ्घर्षमा तपाईँले जनताहरूलाई धेरै राहत दिन सक्नुहोस्। अब यस्ता यी विभिन्न घटना परिघटना घटनामा लामा झाँक्री पनि विशेष कुरा रहेछ र यो हल्लिने चल्लिने पनि अनास्था होइन भन्ने कुरा बुझिदिनु र यो विश्वास गर्नुहोस्। र मैले अब यही नै यहाँहरूलाई जानकारी दिन चाहन्छु।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय दिनुभयो हामीलाई।
धन्यवाद।
अर्घाखाँचीको यो विषयमा धेरैलाई जिज्ञासा थियो, जिज्ञासा पनि मेटाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
तपाईँलाई आजको यो कुराकानी, यो भिडियो कस्तो लाग्यो र यदि राम्रो लाग्यो तपाईँ पनि यी कुराहरूमा विश्वास गर्नुहुन्छ भने हाम्रो यो भिडियोलाई तपाईँले सेयर गर्न नभुल्नुहोला, सबै समक्ष पुर्याउन नभुल्नुहोला भन्दै आजको भिडियोबाट म तुलसिंह रणपछाई बिदा हुन्छु। हस्त नमस्ते।